हेलो, के हेरिबस्छ, बोल्दैन त?
बुढालाई हेरेको नि, साह्रै राम्रो बुढालाई।
के बिहान चियामा चिनी धेरै खायो क्या हो? गुलियो आवाज आइरहेछ त, के भयो?
आफ्नो प्यारो बुढासँग बोल्ने नै यसरी हो।
यस्तो आवाज त थिएन जस्तो लाग्छ त पहिलेदेखि नै, लभ पर्दादेखि नै। के भयो, के चाहियो?
भाइटिका आयो।
के चाहियो अरे भाइलाई?
अरू के होइन, त्यही आइफोन गिफ्ट माग्दैछ। ल भनिसकेको छु मैले, त्यहाँ खुरुक्कै पैसा पठाउने।
आइफोन त महँगो पर्छ हौ, कुन आइफोन? म यताबाट भनेर पठाइदिनु त सेकेन्ड ह्यान्ड।
सेकेन्ड ह्यान्ड रे? मेरो भाइलाई, मेरो माइती भएको एउटा माइतीलाई सेकेन्ड ह्यान्ड दिने बुढा?
सस्तो। ल ल, म म्यानेज गर्छु ल। ल स्ट्रिम पो खाँदै बसिरहेछ। यसो फोन गर्नु पर्दैन? अनि पैसा चाहिँदा त फोन गरेको गरेको गर्छौ त हो नि। पैसा हालिदिएको थिएँ त, त्यत्रो खोजेर दुःख गरेर हालिदिएको पैसा आयो कि आएन? पैसा सैसा पठाउँदिनँ है म यस्तै भने।
होइन, अनि विदेशमा पैसा कमाउनु गएको मान्छेले चाहिँ पैसा नपठाएर चाहिँ के चाहिँ गर्छ हो? ठुलो कुरा गर्दैछ, पैसा पठाउँदो रहेछ कि भनेर चाहिँ, तर नानीहरू छ, हेर्छु म पनि।
हेत्तेरिका, यी यस्तो त गर्छ त। पैसा चाहिन्जेलसम्म चाहिँ भिजेको मुसा जस्तो हुन्छ, पैसा पाएपछि त पुरै बाघ हो नि। फोन सोन काट्यो अरे, बसिराखोस्।